ल फाइनल गाइज है, आज बिहान बिहान म चाहिँ मेरो गुरुबालाई यहाँ पकडी बजारसम्म छोड्न आएको है। अब उताबाट दसैँ आउन लाग्छ, त्यही भएर गुरुबा चाहिँ अब दसैँ मनाउन घर जाने रे, त्यही भएर गुरुबा जान लाग्नु भएको छ। अब गुरुबा जान लाग्नु भएको छ, तर गुरुबा जान लागेको देखेर मलाई पनि जाउँ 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 जस्तो त लागिरहेको छ। तर अहिले गएपछि फेरि तिहारमा जान पाइँदैन, त्यही भएर अहिले मलाई फेरि दसैँमा उ छ क्या, जुटो परेछ, त्यही भएर म दसैँ मान्न पाउँदैन, त्यही भएर तिहारमा जाने भनेको। अब तिहारमा जानुपर्ने हो, तर अहिले के गुरुबाबा जान लागेको देखेर मलाई पनि यहीँबाट जाम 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 जस्तो लागिरह। अब गुरुबालाई अब यहाँ छोड्न आएको, बस यहाँ लागिरहेको छ है। एट फर्स्ट त म गुरुबालाई के भन्न चाहन्छु भन्दाखेरि सेफ जर्नी, राम्रोसँग जानु होला। अब म चाहिँ अब त्यही हो, तिहारमा जानुपर्छ होइन। राम्रोसँग जानु होला है त। ल त्यही हो गाइस, अब दुई तिनचोटि पुर्याउन आइहालेँ। ल राम्रोसँग जानु होला फेरि है, पुगेर मेसेज गर्नु होला। यही हो गाइस, अब गुरुबालाई जान लागेको देखेर मलाई पनि जान मन लाग्छ। त्यही हो, अब के गर्नु अब। अस्ति पनि एउटा साथीलाई छोड्न आएको थिएँ, छोडेर गएँ। अनि त्यति बेला पनि जाउँ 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 जस्तो त लागिरहेको थियो। अहिले पनि अब के गर्नु अब। गुरुबा चाहिँ उता बसतिर लाग्नुभयो, अब म चाहिँ फेरि फर्किनु पर्ने भयो। खालि छोड्न आउने मात्र काम भइरह। जे होस् घर जान लागेको देख्दाखेरि मन अर्कै हुन्छ, तर छातीमा हात राखेर भए पनि आफ्नो फिलिङलाई कन्ट्रोल गरिरहेको छु। नत्र यहीँबाट पनि हिँडिदिउँ जस्तो लाग्छ क्या कहिलेकाहीँ त। गाह्रो छ यार।